सानो गाउँबाट आएको केटा, हामीहरू मोबाइलबाट भिडियो खिचिरहेको केटाको अगाडि आज यत्रो क्यामेराहरू तेर्सिँदाखेरि पक्कै म नर्भस, एकदम नर्भस पनि फिल भइरहेको छ मलाई है।
टिक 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 जाने समयसँग सिक साथी, ठिक ठिक ठिक, एक दिन हुन्छ सबै ठिक।
मलाई त्यो गाली या ऊ मलाई त्यसले केही फरक पार्नेवाला छैन।
होइन, मान्छे भनेको आलु जस्तो हुनुपर्छ, अब काउलीसँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन।
सबैजनालाई thank you. कस्तो लाग्यो भनिदिनु होला, राम्रो लागेमा सेयर गरिदिनु होला। एक्सपिरियन्स त एकदम रमाइलो भयो। जुन हामी 55-56 दिनको जुन सुटिङको बेला हामी सबैजना एउटा फ्यामिली भएर काम गर्न पाइयो, सबैलाई छोराछोरी जस्तो भाइ बहिनी जस्तो हिसाबले ट्रिट गर्न पाइयो होइन, एकदम मजा त मजा आयो।
तपाईँलाई पनि धेरै बधाई छ। छोराछोरी भन्दा सम्झना आयो हिजोको दिन।
Thank you so much.
सम्पूर्ण उपस्थितलाई चाहिँ नमस्कार र तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु। अब यो होस्टेल 3 चलचित्र चाहिँ हाम्रो लागि बिल्कुलै नयाँ छ, हामी सम्पूर्ण टिमहरू नयाँ छौँ। तपाईँहरूको म धेरै समय पनि लिन चाहिनँ। अब यो चलचित्रलाई एकदमै ग्रान्ड रूपमा सक्सेस बनायौँ भनेदेखि चाहिँ यस्तो फ्रिक्वेन्टली हाम्रो भेटघाट चाहिँ सधैँभरि रहिरहन्छ र यो अपेक्षा पनि हामी गर्दछौँ। यो भन्दै हस्, सबैलाई thank you.
धन्यवाद सर। यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अघि कर्ण सरले भने जस्तै एक्सपेक्टेसन चाहिँ एकदम धेरै भनौँ न, हामी नयाँ, सबै नयाँ भएको भएर धेरै चाहिँ नगरौँ, ठिक ठिकै बनेको छ चलचित्र है। अब त्यो हेरिसकेपछि प्रतिक्रिया तपाईँहरूले दिनुहोला के कस्तो छ भनेर। हस् त, धन्यवाद।
सबैलाई स्वागत पनि छ। अब धेरै मैले बोल्ने मुखले भन्दा कलमले हो, सायद अघि टेलरमा पनि धेरै देख्नुभयो होला होइन। सबैभन्दा ठुलो कुरा दुईवटा सिरिजभन्दा थोरै मलाई च्यालेन्ज पनि छ, किनभने दुईवटा सिरिज ब्लकबस्टर हो, थोरै फरक गर्ने कोसिस गरेको छु। म धेरै सस्पेन्स खुलाउन सक्दिनँ यहाँ बसेर। डेफिनेटली फिल्म हेरिन्छ फागुन 23मा, त्यसपछि सबै खुल्नेछ। सबैभन्दा ठुलो कुरा चलचित्रमा प्रोमो र टिजरमा अथवा अहिले हामीले ट्रेलरमा जे देखाइरहेको छौँ, जे देख्नुभयो जस्ताको तस्तै जे लाग्छ त्यो एज अ राइटिङको हिसाबले, डाइरेक्सनको हिसाबले म धेरै बाटोमा इन्भल्भ छु। तपाईँहरूले जेन्युनली फिडब्याक दिनुहोला, यही चाहन्छु। धेरै धेरै धन्यवाद।
सबैजनालाई आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीले ट्रेलर हेरिहाल्यौँ। मलाई चाहिँ मैले अब भन्न त मिल्दैन, तर मैले चाहिँ जुन एक्सपेक्टेसनले थिएँ त्योभन्दा पनि राम्रो ट्रेलर बनेकोमा म चाहिँ धेरै खुसी छु। हजुरहरूलाई ट्रेलर मन पर्यो होला भन्ने म आशा राख्छु। र thank you so much Shashank दाई, माधव दाई, जसले चाहिँ मेरो नाटक चलिरहेको थियो, नाटक हेर्न आउनुभएको थियो। त्यो नाटक हेर्दाखेरि मलाई त्यहाँबाट चाहिँ ल है बहिनी एउटा क्यारेक्टर छ भनेर मलाई मुभीमा कास्ट गर्नुभयो। यसै गरेर अरू डिरेक्टर राइटर्सहरूलाई पनि थिएटर हेर्न जानु होला भनेर भन्न चाहन्छु। Thank you so much दाई, thank you so much everyone. अनि मैले एकदम राम्रो साथीहरू पाएको छु हस्टेलबाट, सो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you for coming.
र फर्स्ट अफ अल सबैजनालाई welcome, हाम्रो हस्टेल टिमलाई सपोर्ट गरिदिन आइदिनु भएको छ र स्पेसली thank you. म त्यहाँ सानो ठाउँ सिक्किममा 8 लाख पपुलेसन भएको ठाउँबाट आजको दिनमा तपाईँहरूको माझमा यत्रो क्यामेरा अगाडि होइन बोल्नु पाउँदा खुसी पनि लाग्छ। अनि त्यसको लागि हाम्रो माधव सर, शशाङ्क दाई आउनुभएको थियो उतै र यो अपर्च्युनिटी मलाई दिनुभयो। होपफुली मैले राम्रै काम गरेँ र तपाईँहरूले हामीलाई यसरी सपोर्ट गरिदिनुहोस्। र मेन कुरा म यहाँ तपाईँहरूको मिडियाको माझमा हलमा आएर चाहिँ हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। फागुन 23 मार्च 7मा आएर तपाईँले हाम्रो सिनेमा हेरेर प्रतिक्रियाहरू राखिदिनु होला, त्यही भन्न चाहन्छु। अनि मेरो फर्स्ट डेब्यू मुभी हो र अब मैले के काम कस्तो गरेँ कस्तो गरिनँ भन्ने त मैले आफै त भन्न सक्दिनँ र हलमा आएर तपाईँहरूले फिल्म हेरेर मजा लिएर प्रतिक्रिया राखिदिनुहोस् होला। साकाला बिन्दु।
म चाहिँ बोल्न अलि लजाउने खालको छु। अनि फर्स्ट अफ अल त सबैजनालाई एकदमै thank you, हजुरहरू पनि सबैजना आइदिनु भयो, त्यसमा I am very excited अनि भेरी ग्रेटफुल टु you. सुनिएन?
आवाज पनि लजायो फेरि, अलि नजिक माइक।
ए, ओके। अनि त्यसपछि हाम्रो चाहिँ डिरेक्सन टिमदेखि लिएर इन्टायर होस्टेल थ्रीको टिमलाई चाहिँ I am very grateful ताकि मलाई कास्ट गरिदिनु भयो। अनि being a part of this team makes me feel very excited अनि ग्रेटफुल। अनि thank you for the entire cast crew. यति राम्रो साथी पाएँ मैले, जोसँग चाहिँ होस्टेल 3 टिमसँग जोडिँदाखेरि चाहिँ एउटा नयाँ पार्ट अफ लाइफ चाहिँ मैले सिकेँ। हस्।
यति नै। हस्, काम हामीले हाम्रो एफोर्ट गरेको छौँ, हामीले सक्ने र बेस्ट दिएको छौँ। होप हजुरहरूले माया गरिदिनुहुन्छ होला। अनि त्यही नै हो, हाम्रो कोसेली स्वीकार दिनु होला। हस्, thank you.
नमस्कार सबैजनालाई। फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आफ्नो अमूल्य समय निकालेर आज हामीलाई सपोर्ट गर्ने आइदिनु भएको छ र सँगसँगै हाम्रो पुरै टिम, हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म माथि धेरै विश्वास गरेर यो पात्र मैले निभाउन सक्छु भन्ने सोचेर मलाई यत्रो ठुलो रेस्पोन्सिबिलिटी दिनुभएको छ र आशा छ मैले त्यो क्यारेक्टरलाई राम्रोसँग निभाएको छु होला। हजुरहरू सबैजनाको मन जित्न पाऊँ, सबै दर्शकहरूको मन जित्न पाऊँ भन्न चाहन्छु। Thank you so much.
Cool boy.
उपस्थित सबैजनालाई नमस्कार छ है मेरो तर्फबाट। सबै कुराहरू यो जे पनि भइरहेको छ मेरो लाइफमा सपना जस्तै हो भनौँ न। सानो गाउँबाट आएको केटा, हामीहरू मोबाइलबाट भिडियो खिचिरहेको केटाको अगाडि आज यत्रो क्यामेराहरू तेर्सिँदाखेरि पक्कै म नर्भस, एकदम नर्भस पनि फिल भइरहेको छ मलाई है। अनि त्यही हो, सबैको हामी यत्रो टिम छौँ, यत्रो टिमले सपना बोकेर हिँडेको छौँ है। स्पेसल्ली हाम्रो डाइरेक्टर, हाम्रो राइटर, हाम्रो प्रड्युसर सरहरूदेखि लिएर लगायत हाम्रो डिओपी सरहरू सबैजनालाई चाहिँ एकदम धन्यवाद भन्न चाहेँ है। धेरै गल्तीहरू भयो होला, धेरै के अब हामीले पनि केही नजाने होला धेरै कुराहरू है। यो दौरानमा, जो खिचाइको दौरानमा, हामी यो सिकाइको दौरानमा धेरै कुराहरू नजाने होला। त्यति बेला चाहिँ हाम्रो कहाँ हुँदैन काँध थापेर हामीलाई सिकाउनु भयो सरहरूले, एकदम त्यसको लागि मनबाट धन्यवाद भन्न चाहन्छु सबै सरहरूलाई है। अनि त्यही हो, एकदम राम्रो मिल्ने साथीहरू पनि भेटेँ, मलाई सिकाउनु भयो धेरै कुराहरू साथीहरूले पनि। म पनि धेरै ठाउँमा कमजोर थिएँ होला है, मलाई पनि सच्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै नेक्स्ट प्रोजेक्टहरू पनि अझै राम्रो राम्रो उहाँहरूसँगै एकदम मिलेर गर्न एकदम इच्छुक छु म चाहिँ है। अनि त्यही thank you so much भन्न चाहन्छु, हजुरहरू पनि आउनुभयो है। हजुरहरूलाई कस्तो लाग्यो ट्रेलर? हाम्रो मेहनत त हामीले एकदम दिएको छौँ हाम्रो साइडबाट है। अनि है है चाहिँ भन्ने धेरै बानी छ है, मेहनत हामीले गरेका छौँ। अब हजुरहरूले एकदम साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला हामीलाई है। हामी फागुन 23 गते आउँदैछौँ, आज ट्रेलर रिलिज भइसक्यो। अब यो ट्रेलरलाई पनि सबैले माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु म। पछाडि मेरो दिजूहरू बस्नुभएको छ, मलाई भनौँ न पहिल्यैदेखि देखिराख्नु भएको है, मलाई केही नहुँदाखेरि देखिराख्नु भएको दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। अब कति प्राउड फिल भइरहेको होला यही कुरा मेरो मम्मीले भोलि हेर्नुहुन्छ, कति प्राउड फिल हुन्छ होला है। Thank you so much एकदम है, मनबाट भन्न चाहन्छु। सिक्दैछु म, अझै सिक्ने एकदम क्रम जारी छ मेरो है। म सिकेर अझै राम्रो हुन्छु आगामी दिनहरूमा। Thank you so much, म माथि विश्वास गर्नुभयो सरहरूलाई, thank you एकदम।
नमस्कार सबैजनालाई अनि धेरै धेरै धन्यवाद। सर्वप्रथम त मेरै दिल धड्किरहेछ यहाँ पहिलोचोटि उभिएको यत्रो होइन, अब यो अनि यहाँ उभिएर बोल्छु भन्ने मेरो ठुलो सपना थियो, त्यो आज पुरा भएको छ है। अब सर्वप्रथम त प्यारो दाई शशाङ्क कँडेललाई धेरै धेरै धन्यवाद यो सिनेमामा जोडिने मौका दिनुभएकोमा। अब होस्टेल जस्तो ब्यानरमा जोडिन पाएको छु, धेरै खुसी छु। हजुरहरूले ट्रेलर हेरिसक्नुभयो होला, ट्रेलरमा सबैभन्दा धेरै कुटे खाने चाहिँ मै हो होइन। धन्यवाद, माया गरिदिनु होला हाम्रो ट्रेलरलाई। आगामी दिनमा पनि फेरि यसरी नै हजुरहरूको सामु उभिन पाऊँ होइन। एउटा सपना बोकेर हिँडेको यात्री हुँ म यो क्षेत्रमा, माया गरिदिनु होला। हाम्रो होस्टेल थ्रीलाई अब फागुन 23मा रिलिज हुँदैछ, त्यति बेला दिल धड्किने गाला चड्किने गरी त्यहाँ पनि हेरिदिनु होला। धन्यवाद।
Thank you Santosh. अब उमर चाहिँ एकदम संक्षिप्त है।
नमस्कार सम्पूर्णमा। अब म पेसाले त एउटा ताइक्वान्डो खेलाडी हो, विभिन्न देश विदेशमा आफ्नो देशको झन्डालाई फरफराउन सफल भएँ र यो मेरो पहिलो चलचित्र हाम्रो शशाङ्क सर, माधव सरले जुन मलाई मौका दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। Thank you so much, तपाईँहरूले ट्रेलर मन पराइदिनु भयो र बाँकी एउटा खेलाडी र एउटा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन। हस्, thank you so much.
एकदम राम्रो प्रश्न गर्नुभयो। फिल्मभित्र धेरै कुरा पाउनुहुन्छ हजुरले। जुन जेन जेड जेनेरेसनको कुरा गर्नुभएको छ, मजाले उनीहरूकै जुन अहिले जुन यो टाइमिङमा चलिरहने उनीहरूको भाषा, ल्याङ्ग्वेजहरू जति पनि कुराहरू छन् त्यो पाउनुहुन्छ हजुरहरूले। ट्रेलरमा होला कति कमी कमजोरी पक्कै छ होला, तर फुल फिल्म हेर्दाखेरि चाहिँ त्यो कुरा हजुरहरूले चाहिँ मिस पाउनुहुन्न।
अर्को प्रश्न? अब पहिला सङ्गम पहिला उठ्नु भएको छ अनि आउँछु ल। के म सङ्गमजी।
यो सामाजिक सञ्जालमा भाइरल भएका, जस्तो युथहरूमा भाइरल भइरहेका यस्ता टपक्क टिपेर स्क्रिप्टमा राख्ने जोखिम चाहिँ यो फिल्ममा छ कि छैन?
त्यो चाहिँ यस्तो छ, मेन कुरा भनेको हाम्रो टार्गेटेड ग्रुप नै अलिकति टिनेज यङ्स्टरहरूको होइन, उनीहरूको बोलीचालीको भाषामा जुन ल्याङ्ग्वेजहरू हुन्छ प्रायः होला अलिकति त्यस्तो धेरै हामीले अश्लील शब्द पनि त्यति धेरै छैन जस्तो लाग्छ मलाई चाहिँ।
मैले अश्लील शब्द भनिनँ, मैले मिमहरू चाहिँ लगेर मिमका संवादहरू चाहिँ लगेर स्क्रिप्टमा घुसाएको जोखिम छ कि छैन?
छैन, तपाईँहरूले त्यो यस्तो छ, तपाईँहरूले भोलि गएर त्यो टेली गरेर हेर्न सक्नुहुन्छ, त्यस्तो कुराहरू छैन। अब कुनै कुनै कुरा यस्तो जस्तै यङ्स्टरमा कहिलेकाहीँ हुने बोलिने भाषाहरू मिममा पनि आइरहेको हुन्छ नि त, त्यो कुराहरू एक दुईवटा डेफिनेटली ल्याउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो एज ग्रुपले हेर्दाखेरि होइन आफूलाई पनि रिलेट गर्नुपर्छ त्यो भाषाहरू, त्यो चिजहरू होइन, त्यो भएर राइटरले त्यो हिसाबले पनि ल्याउनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ। हस्, thank you.
अर्को प्रश्न यता थियो।
मलाई एकदम है यो क्वेसनको चाहिँ एन्सर दिन मन थियो सबैको अगाडि है, किनकि यो छविलाई मेटाएर अगाडि बढ्नुभन्दा पनि म यही ठाउँबाट आएको, टिकटकबाटै आएको एउटा केटा हो है, टिकटकबाट कसैले गरेर देखायो है भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि होइन। किनकि मलाई चिन्ने मान्छे अडियन्सहरूले मेरो सर्ट भिडियोहरू मैले पहिला कस्तो बनाउँथेँ, म कुन क्वालिटीबाट कहाँ छु, अहिले हजुरहरू मलाई यत्रो लागि खिचिराख्नु भएको छ होइन, म कस्तो ठाउँबाट आएको, म के गरेर आएको, त्यो कुरा बुझ्ने अडियन्सले पक्कै थाहा पाउँछ कि ओहो यो मान्छेले चाहिँ डिजर्भ गर्छ है भन्ने चाहिँ लाग्छ होला मान्छेलाई है। त्यसैले म चाहिँ आफ्नो छवि मेटाउनु भन्दा पनि यहाँबाट चाहिँ आएको भनेर चिनाउन चाहिँ चाहन्छु। Thank you.
राम्रो क्वेसन गर्नुभयो। जुन यो हाम्रो यो कास्टिङ लाइनअप हेर्दाखेरि चाहिँ हाम्रो टिकटकबाट भनेको सायद पारस हो, त्यो माथि पनि उसले अरू कन्टेन्ट क्रिएटरहरू गर्थे होइन। अनि एउटा कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, पारस जुन बेलामा मैले एग्रिमेन्ट गरेको थिएँ त्यो बेला टिकटक ब्यान्ड थियो, मलाई टिकटकबाट उसले भोलि प्रमोसन गर्ला के गर्ला केही छैन। मेरो फिल्मको जुन स्क्रिप्ट अनुसारको जुन क्यारेक्टर थियो त्यो अनुसार मात्रै मैले उसलाई कास्ट गरेको हो, नत्र न कि उसको चाहिँ भनौँ न मैले धेरै उसको कन्टेन्टहरू हेरेको थिएँ। अब भोलि अझ हजुरले पुरै फिल्म हेरिसकेपछि थाहा हुन्छ किन चाहिँ पारस नै त्यो क्यारेक्टरको लागि चाहिँ कास्ट भएको थियो भनेर होइन। त्यो बाहेक तपाईँले चाहिँ थिएटरको कुरा गर्नुभयो, थिएटरको कुरा गर्दा हाम्रो हेनादेखि लिएर होइन जति पनि छन्, अब हाम्रो पदम पनि एउटा भनौँ न, पदम टिकटकले भन्दा पनि ऊ पनि आफ्नै कन्टेन्टले नै हिट भएको हो। तपाईँले जुन अब अहिले पदमको जुन अहिले हेर्नुभयो ट्रेलरमा जति पनि हेर्दाखेरि लाइक हुन्छ नि उसलाई नै सुहाउने खालको नै देख्नुभयो होला तपाईँहरूले जति पनि अहिले हेर्नुभयो होइन। त्यो बाहेक अरू टिकटकबाट जस्तो अब आशिष पनि टिकटक ब्याकग्राउन्डबाट होइन, मात्रै एउटा पारसले गर्दाखेरि मात्रै नै टिकटक ब्याकग्राउन्डबाट तपाईँहरूले कास्टिङ गर्नु भएको छ भन्ने, त्यो टिकटक पनि एउटा प्लेटफर्म हो है। हामीले यो कुरा भनौँ न एउटा के दिमागमा राख्नु के जरुरी छ भन्दा चाहिँ टिकटक भन्ने बित्तिकै 15 सेकेन्डको भिडियो तपाईँको चाहिँ भनौँ न गर्दैमा यसरी फिल्ममा जम्प मार्दाखेरि मान्छेलाई कति बेला अलिकति भनौँ न त्यो पच्दैन जस्तो लाग्छ मलाई धेरैलाई, तर उनीहरूले पनि मेहनत हो, लाखौँले टिकटक बनाउँछन्, त्यो मध्येबाट किन औँलामा गन्ने मात्रै आइरहेको छ नि त, त्यो पनि हजुरहरूले बुझ्नु जरुरी छ है। Thank you.
मैले चाहिँ यसलाई एउटा अपर्च्युनिटीको रूपमा हेरेको छु होइन। जस्तै स्टार किड, जस्तै अघि नैको कुरामा पनि मैले अलिकति जोडेँ, जस्तै एज अ होल मैले भनौँ कि नभनौँ भयो अब के अरे, जस्तै यो टिकटकको कुरामा पनि कोही मान्छे कुनै प्लेटफर्मबाट आयो भन्दा पनि उसले त्यो पाएको पोजिसन चाहिँ उसले डिजर्भ गर्छ कि गर्दैन भन्ने चिज चाहिँ म्याटर गर्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ। अनि it was just an medium होइन, एउटा मिडियम न त हो, मान्छे जहाँबाट पनि आउन सक्छ, तर उसमा क्यापेसिटी चाहिँ छ कि छैन भन्ने चिज चाहिँ सायद त्यो चिज चाहिँ अडियन्सले नै, यो फिल्ड चाहिँ अडियन्सले नै डिटरमाइन गर्नुहुन्छ कि को मान्छे चाहिँ क्यापेबल हुनुहुन्छ कि हुँदैन, ताकि कसैको फोर्समा कसैको प्रेसमा चाहिँ लङ रनमा जान सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर त्यो अतिरिक्त मायाको हुनुपर्छ कि त्यसमा चाहिँ दुई मत नै छैन। तपाईँको काइन्डनेस होइन, तपाईँको हुन्छ नि त्यो काइन्ड हार्टेड, तपाईँ आफै पनि एकदमै काइन्ड हार्टेड पर्सन हुनुहुन्छ, तपाईँलाई पनि त्यही भन्नु पनि हुन्छ होला होइन। के छ त यो माया यो उसको लागि तपाईँ विशेष गरी चाहिँ काइन्ड हार्ट चाहिँ तपाईँको कसरी आयो त्यो चाहिँ बुझौँ न, एकदमै त्यो दयालु कसरी हुनुभयो?
दयादुर भन्दा पनि अब पहिल्यैदेखि नै दुःख देख्दै आएको मान्छे हो नि त, तल झरिसकेपछि के फिल हुन्छ भन्ने थाहा छ मलाई होइन, त्यो कुराले पनि हान्छ। अनि पहिला जमाना थियो, एक जमानामा खल्तीमा पैसा हुन्थेन, आजभोलि चाहिँ अलिकति हुनै छ भनौँ न, सक्छु आजभोलि चाहिँ। अनि त्यही हो, पहिला चाहिँ दुःखको दिन देखेर आजभोलि सुख देखेर चाहिँ दुःखको दिन चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ मैले।
तपाईँको राजेश हमाललाई भेट्दाखेरि तपाईँले फोटो सेयर गर्नुभएको थियो कि त्यो मोमेन्ट एकचोटि सुन्न चाहन्छु म।
हजुर, फोटो होइन भिडियो नै सेयर गरेको थिएँ, किनकि राजेश हमाल चाहिँ मेरो ड्याडीको फेभरेट एक्टर हुनुहुन्थ्यो कि होइन।
ए भिडियो एक्टर
अनि हाम्रो घरमा एउटा मात्रै टिभी थियो गाउँभरिमा, सबजना हाम्रो प्रिन्सिपल सरदेखि लिएर सबैजना आएर हाम्रो घरमा टिभी हेर्नुहुन्थ्यो अरे के भन्नुहुन्थ्यो, म त सानै थिएँ।
अनि बुवा चाहिँ खतरा फ्यान हुनुहुन्थ्यो, सायद मेरो बुवाले त्यो देखेको भए होइन पुरा गाउँभरि लड्डु बाँडिन्थ्यो होला होइन, के हुन्थ्यो होला जस्तो लाग्छ कि होइन। म त बाउको ड्रिम त म अहिले देखिरहेको छु नि त, मैले के के गरिरहेको छु, तर बाउले देख्नु पाउनु भएको छैन। अब त्यही नै भनौँ न, आफ्नो यस्तो झल्ल हेर्दाखेरि मेरो बुवाको हाइट पनि त्यत्रै थियो, आफ्नै बाउ नै आइरहेको कि आँखामा, आँखा अगाडि, अनि झलक्क भयो। अनि आँखा त्यो नआएको भए कि म टोइलेट आउँथ्यो कि पिसाब आउँथ्यो मलाई होइन, त्यसैले आँसु आयो। हजुर हजुर हजुर, नर्भस, एकदम एकदम नर्भस छ।
नर्भसनेसले गर्दा। सो तपाईँको चाहिँ त्यस्तो केही फ्यान मोमेन्ट भएको छ कि छैन कलाकारिता क्षेत्रमा छिरिसके पछाडि चाहिँ कसलाई भेट्ने इच्छा थियो र कसलाई भेट्नु?
फर्स्टमा राजेश हमाल सरसँगै मैले चाहिँ उहाँलाई त्यो दिन भेट्नुभन्दा अगाडि नै मैले उहाँसँग एड गरिसकेको थिएँ। अनि त्यो फर्स्ट इम्प्रेसन चाहिँ अलिकति अनरियलै थियो क्या। उहाँ चाहिँ फेरि रियलमा अब उहाँ जस्तो पर्सनालिटी त अब अर्कै हुनुहुन्छ होला भन्ने लाग्थ्यो, तर डाउन टु अर्थ हुनुहुँदो रहेछ अनि आफ्नो इमेजिनेसनभन्दा बाहिर हुनुहुँदो रहेछ क्या। अनि स्टार भनेको यत्तिकै होइन रहेछ भन्ने पनि फिल भएको थियो। अनि त्यो म्याजिकल चाहिँ मैले उहाँलाई नमस्ते गर्न पनि नसकेको कि, त्यो नर्भस भएर। अब नमस्ते त एउटा काइन्ड अफ रेस्पेक्ट हो नि त, त्यो पनि गर्न नसकेर आधा एक घन्टापछि गएर अनि नमस्ते सर भनेर भने क्या, एकदम म्याजिकल थियो त्यो मोमेन्ट।
त्यही त, यस्तो के ठुलो कलाकारले सानो कलाकारलाई त्यस्तो उ नगर्ने क्या है, ए गरौँ हौ बस त्यस्तो खालको के, त्यस्तो खालको हुनुहुन्छ कि।
एकदमै डाउन टु अर्थ नै हुनुहुन्छ
अनि मलाई त त्यो हुँदैन, काँडै उम्रेको जस्तो भयो कि त्यहाँ त एकछिन त।
एकदम
तपाईँलाई चिन्नुभयो कि भएन उहाँले?
मलाई त चिन्नु भएन,
चिन्नु भएन?
मलाई चाहिँ चिन्नुभयो।
चिन्नु भएन, मलाई चिन्नु भएन, मलाई चिन्नु भएन, मलाई
मलाई
पक्कै पनि टिकटकमा नहुनु भएको भएर पनि होला।
चाहिँ टिकटकमा नहुनु भएको होला, तर चिन्नु भएन। पछि चाहिँ अब के के कुरा भयो त्यसपछि चाहिँ चिन्नु भयो। हजुर त्यही त,
के छ त अब फेमस हुँदाखेरि कस्तो हुँदो रहेछ?
फेमस हुँदाखेरि फेमस त के भन्नु र, त्यस्तो त छैन, अझै पनि ट्राई गर्दैछु है, ग्याङले सपोर्ट गर्नु पऱ्यो हाम्रो, त्यही त छ नि।
गिफ्ट दिए जतिकै फिल्म पनि हेर्न आउनु पऱ्यो होइन?
एक्ज्याक्टली, फिल्म जतिजना अडियन्सले मलाई त्यसमा माया गरिराख्नुभएको छ, जतिजना पनि हेर्न आउनुहुन्छ मलाई त्यहाँ, ए कुलबोय चाहियो कुलबोय चाहियो भन्नुहुन्छ, त्यो सबै अडियन्सले यदि सिनेमा हलमा छिर्ने हो भने त गाह्रो पर्छ त फेरि। त्यही त, सबैजनाले माया देखाइदिनु होला।
सो एकजना तपाईँको विदेशी अब धेरैजनाको भाउजू धेरैजनाको बुहारी हुनुहुन्छ होला होइन, के हो उहाँसँग के भइरहेछ त्यो सोध्न मिल्छ?
होइन त्यस्तो केही पनि छैन, साथी मात्रै हो उरमा, we are just friends होइन।
त्यहीँबाट सुरु हुने हो नि त फेरि होइन?
होइन होइन, त्यस्तो उहाँ त गइसक्नुभयो, अब उहाँको त नम्बर पनि छैन मसँग, फोन सोन अब त्यस्तो गर्न पनि पाएको छैन, तर त्यस्तो केही पनि छैन हाम्रो, भनौँ एज अ फ्रेन्ड हो, मेरो राम्रो साथी हो। ऊ नेपाल आएको बेलामा उसले एउटा दामी साथी भेटेर गयो, उसले आफै भन्छ कि।
ए ओके।
एक्ज्याक्टली, हजुर
र अहिले त झन् फेमस साथी भेटेर गयो। त्यो बेलामा भेट्दाखेरि कलाकार हुनुहुन्थेन, अब त कलाकार भेटेर गयो भन्दाखेरि चाहिँ
हजुर, अब चाहिँ कलाकारितामा पहिलो कदम चाहिँ चाल्दैछु, कलाकार चाहिँ भएको छैन अझै,
भएको छैन।
भएको चाहिँ छैन।
पहिलो कदम चाहिँ चाल्दैछु है। हजुर,
सो फ्यामिलीको रेस्पोन्स के थियो जब तपाईँ हुन्छ नि म कलाकार बन्दैछु भनेर भन्दाखेरि फ्यामिलीको रेस्पोन्स के थियो?
ए मेरो परिवार, मेरो मम्मी मात्रै हुनुहुन्छ अहिले, दिदीहरू पनि अब बिहे भएर गइसक्नुभयो, अब खुसी हुनुहुन्छ गाउँमा, अब भनौँ न, अब छ भनौँ न अलिकति
एउटा चहल पहल के छ, आमाले गाउँभरि हल्ला गर्दै हिँड्नु भएको छ कि छैन मेरो छोरो हिरो भइसक्यो भनेर?
त्यस्तो चाहिँ हुनु हुँदैन। मम्मीलाई चाहिँ मतलबै थिएन पहिलेदेखि नै यस्तो कुराहरूको, अझै पनि त्यस्तो मतलब छैन मम्मीलाई, तर त्यही पनि अब गाउँघरमा हल्ला खल्ला हुँदाखेरि चाहिँ चिन्ता चाहिँ हुँदो रहेछ, के गर्दैछस् कसो गर्दैछस् भनेर चिन्ता गर्नुहुन्छ। त्यही पनि राम्रो गरिरहेको छु, माया छ सबै दाजुभाइको, अनि त्यो गरिहाल्छु।
अस्ति के भएको थियो म भनिदिन्छु ल। हामी सँगै बसिरहेको थियौँ सबैजना टिममा, अनि उसकोमा चाहिँ त्यो मासुको पैसा कहिले तिर्ने भन्ने भएको थियो होइन, कमेन्ट आएको थियो।
मासुको?
अस्ति कमेन्ट एउटा ट्रेन्ड छ क्या होइन,
कमेन्टमा चाहिँ मासुको पैसा कहिले तिर्ने,
ए ओके।
अनि उसको मम्मीले फोन गरेर चाहिँ सारोस तैँले किन मासुको पैसा नतिरेको, तिर्दे छोरा।
बिचरा
मेरो सपोर्टर नै मम्मी हो जस्तो लाग्छ, किनकि अरू जसले पनि भिडियो हाल्यो भने पनि टिकटकमा उसमा जसले पनि भिडियो हाल्यो भने मेरो मम्मीको चाहिँ रिपोस्ट र एउटा कमेन्ट चाहिँ हुन्छ भन्छ क्या त्यहाँ, त्यस्तो हुनुहुन्छ मम्मीले चाहिँ माया गर्नुहुन्छ
इनोसेन्ट हुनुहुन्छ कि एकदमै। हुन्छ हुन्छ हो, सपोर्टिभ।
माया हो नि त, आमाको माया नै त्यसरी नै दर्शाइन्छ है।
हजुर आमाको माया चाहिँ
ओके, सो जाँदा जाँदै दुवैजनालाई सोधौँ, पक्कै पनि टिकटकबाट नै बढी रेभेन्यू आउँछ होला पक्कै पनि होइन, कमाइको हिसाबले पनि त्यतैबाट नै आउँछ होला होइन? फिल्ममा दुःख गर्नुपर्छ कि टिकटकमा दुःख गर्नुपर्दो रहेछ विशेष?
दुःख चाहिँ फिल्ममै छ है, किनकि टिकटकमा चाहिँ दुःख पनि त्यता पनि छ, त्यताको पाटा चाहिँ अर्कै छ। अहिले त्यो दुःख भन्दा पनि त्यो कुरा चाहिँ अहिले मजा लाग्छ कि। पहिला पहिला टिकटकमा लाइभ बस्नु मात्रै कुरा होइन, किनकि हामीले त भिडियो पनि हाल्थ्यौँ होइन, सोसियल मिडिया मतलब त्यो सोसियल अवेरनेस खालको भिडियोहरू पनि हाल्थ्यौँ, त्यो बनाउँदाखेरि पनि दुःख त थियो। तर यहाँ फिल्ममा आइसकेपछि अब अहिले मलाई खिच्दै हुन्छ कतिको लेन्स हालेको कि यति हल्ल्यो भने टाउको फ्रेम जाँदो रहेछ, फोकस हट्दो रहेछ होइन, त्यो कुराले चाहिँ एकदम गाह्रो भएको थियो, तर पछि सिकेँ म बिस्तारै बिस्तारै।
त्यो चाहिँ
ओके, तपाईँको
हजुर
हजुर, मेरो त अनेस्टली भन्नुपर्दा मैले टिकटकबाट एक रुपियाँ पनि कमाएको छैन अहिलेसम्म।
छैन?
मैले लाइभ नै एकचोटि पनि गरेको छैन अहिलेसम्म। अनि त्यसपछि मुभी चाहिँ पैसाको लागि मुभी गरेकै होइन। फर्स्ट अफ अल अहिले त हामी त नाम कमाउन आएको छौँ, आफ्नो काम देखाउन आएको छौँ। अब हेरौँ, अब भोलिको दिनमा राम्रो हुँदै जान्छ होला, तर कहिले पनि हामीले यो कलाकारिता क्षेत्रलाई चाहिँ पैसा कमाउँछु, धनी हुन्छु, यो गर्छु त्यो गर्छु भनेर चाहिँ कहिले पनि हेरेको छैनौँ। आज चाहिँ हाम्रो कामलाई चाहिँ अडियन्सहरू हजुरहरू सबैजनाले माया गरिदिनु, मन पराइदिनुहुन्छ होला भन्ने छ। यही नै भन्नु।
सो फिल्म त अब आउनुलाई टाइम केही छ बाँकी होइन, तर त्योभन्दा अगाडि चाहिँ धेरैजनाले रुचाइदिनु भएको तपाईँहरूको टिक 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 चाहिँ हामी तपाईँहरूको मुखबाट सुन्न चाहन्छौँ।
गाउन गाउन।
सँगै है त।
टिक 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 जाने समयसँग सिक साथी, ठिक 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 एक दिन हुन्छ सबै ठिक।
गाली ताली दुइटै हेरेरै आएको, धेरैजनाको हाँसोको पात्र बनेर आएको, मायाको पात्र बनेर आएको, तर आज स्टारको रूपमा उभिँदाखेरि परिवारबाट के के आयो त्यो पनि सुनौँ।
मलाई स्टार भन्दा पनि मलाई अब यो गाली या वाल मलाई अलरेडी थाहा थियो, यो सोसियल मिडियामा आएपछि गाली साली खान्छ। म अलरेडी प्रिपेयर पनि थिएँ, किनकि यो कुराले मेरो घर चल्थ्यो, त्यो गालीले त मलाई केही फरकै हुने होइन नि त, किनकि मेरो बालबच्चा छ दुइटा, म तिनीहरूको लागि सोसियल मिडियामा इन्टरटेन गरेँ। मैले 3 वर्ष 4 वर्ष बाद नर्मल कपाल काटेर हिँडेको Padam Tamang because of cinema, अन्त प्राउडेस्ट मोमेन्ट हो। अनि गाली त खाए पनि पचाउने हो नि, त्यस्तो केही छैन।
ठिकै हो,
मलाई त खुसी लाग्छ, सबैले भन्नु पाएँ नि त। त्यो गाली गर्दा त्यो पर्सनली आएर भेटेर मलाई गाली गर्ने त होइन, सिकाउँला पदम यसरी गर उसो गर भन्ला, त्यसमा खुसी हो। मलाई त्यो गाली या ऊ मलाई त्यसले केही फरक पार्नेवाला छैन। अनि म चाहिँ खुसी लाग्छ तपाईँहरूले यसरी बरकरार माया दिइरहनुहोस्, मेरो घर जीविका चलिरहोस्, मैले मेरो बालबच्चालाई भने जस्तो लाइफ दिन सकौँ, त्यतिमै खुसी। अनि यस्तो नाते गाली त पचाइन्छु म त।
सोसियल मिडियाभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
म बिल्डिङको काम गर्थेँ, एज अ लेबर काम गर्थेँ, म एज अ फार्मास्युटिकलमा एज अ लेबरै काम गर्थेँ। र आजको दिनमा यति चाहिँ हल्का डोको बोक्नु परेको छैन, क्यामेराको अगाडि या ऊ दिनु पाउँदा खुसी लाग्छ नि त। अनि त्यो गाली त सोचमै आउँदैन नि।
विशेष गरी एउटा लेबर होइन, टिकटक जस विशेष गरी सोसियल मिडिया हुँदै अहिले फिल्ममा आउनु भएको छ होइन, तपाईँ चाहिँ अब कहिले प्रवेश गर्ने त?
हजुर हजुर,
बिस्तारै हुन्छ होला, चाँडै बिस्तारै हुन्छ होला।
चाँडै छ,
अब ट्राई गर्दैछ सबैजनाले होइन, हाम्रो केटाहरू। अब म त अहिले अरूभन्दा पनि मेरो साथीको पिक्चर लाग्नु आँटेको छ फागुन 23मा, 7 मार्चमा। पहिला मेरो साथीको पिक्चर मजाले हेरिदिनुहोस् होला, त्यहाँदेखि बिस्तारै सबै कुरा मिल्दै जान्छ होला।
होस्टेल 1 2 हेर्नुभयो कि भएन तपाईँले? कसको फ्यान तपाईँ, 1 कि 2 को?
अभियसली हेरेको। म टुको नाजिर हुसेन
2को? 2मा कसको फ्यान? हजुर, नाजिरजीको। ओके, सो हामी अब पक्कै पनि फ्यान भइसकेपछि नाजिरको एउटा डायलग कुन चाहिँ तपाईँको फेभरेट हो सुन्नु?
दाइ, यो त मेरो घन्टा हो। I'm so sorry, घन्टी हो।
ओके, तपाईँ चाहिँ कसको फ्यान, 1 कि 2?
मलाई पनि नाजिर हुसेन नै, उहाँको नै एकदम मनपर्छ।
नाजिर, उहाँको पनि डायलग सुनिदिनु त हो, तर डिफ्रेन्ट उहाँको वाला होइन नि।
मलाई नाजिर हुसेनको कुन चाहिँ भन्नु, अब मलाई डाइलगहरू त त्यति थाहा भएन, तर उहाँको मलाई एकदम एक्टिङहरू चाहिँ एकदम मनपर्छ।
सीताको राम चिदान भन्ने थियो त, सिनियरले के भन्थ्यो नि।
हामी त अब त्यो होस्टेल पिक्चरहरू आउँदाखेरि त हामी त स्टुडेन्टै थियो भनौँ न है, त्यो टाइममा स्टुडेन्ट थियो। अब अहिले यहाँ होस्टेलको अब मेरो साथी पनि भइसकेको छ। मैले पनि मेरो पनि फर्स्ट एक्सपिरियन्स हो, यस्तो हुँदो रहेछ भनेर चाहिँ बुझ्दैछु। त्यस्तो रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ तपाईँलाई? कतिको रमाइलो लागिरहेछ?
मलाई त रमाइलो भन्दा पनि सबै नयाँ कुरा, अब लाइफमा यत्रो अगाडि यति धेरै क्यामेरा यति धेरै मान्छे हुँदैन, अनि म त त्यसमै इन्जोय गरिरहेको छु। नर्भस भन्दा पनि रमाइलो लाग्ने। अब क्यामेरा त मेरो बेस्ट फ्रेन्ड, मेरो बुढी, मेरो कान्छी बुढी भनौँ, अब बुढी त अलरेडी छ। अनि यहाँ आएपछि त खुसी लाग्ने क्या, क्यामेरै हो अब जिन्दगी, क्यामेरै त रहेछ। अब यो जिन्दगीमा एउटा सोसल इन्फ्लुएन्सर भएपछि आफ्नो केही नहुने रहेछ, त्यो इन्टरटेन गरेको त्यो रेभेन्यू मात्रै आफ्नो, अरू सब उहाँहरूकै लागि। अब यहाँ बोलेको पनि उहाँहरूलाई पदम भाइ कति रमाइलो वा भन्ला, कतिले गाली गर्ला, आफ्नो हो, त्यही हो। मलाई त जस्ट क्यामेराको अगाडि उभिनु चाहिँ धेरै खुसी लाग्थ्यो, अनि त्यो रहर पनि पुरा हुँदै जाँदैछ।
क्यामेराले टाढा भएका आफन्तहरू चाहिँ कतिको नजिक ल्याउँदो रहेछ?
मेरो लाइफमा। अब सबको लाइफमा त्यही हो, अब त्यो जाने बुझेकै हो। पहिला सन्तान धेरै बोल्दैन, अब अलिकति चिनेपछि बोल्ने गर्छ, त्यही हो, सबकै हुन्छ। हजुरको पनि भएको होला, त्यही हो, मेरो पनि त्यही हो।
सबैको हुन्छ। Okay, thank you so much. र जाँदा जाँदै हामी होस्टेल 3को तपाईँको फेरि एउटा डायलग सुनिदिउँ।
हस्टेल थ्रीको
हजुर, तपाईँको आफ्नो डायलग ट्रेलरमा जुन भनिएको छ त्यही मात्र, किनभने त्योभन्दा बाहेक।
हस्टेल कस्तो नाम हो, दिया दिँदै नदिने। ल हस्।
Thank you so much. मम्मीको पनि व्यस्तता त्यत्तिकै बढ्दो नै छ होइन? के छ अहिले, केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब त्यही लास्ट शरणमको इन्टरभ्यू, त्यो प्रमोसन अलिअलि यस्तै छ। अनि अब सकिबनी गर्नु पनि अस्तिको भाग रोकियो, अब त्यतै जानुपर्ने थियो, अब फेरि अब त्यहीँ जाने हो एक दुई दिनपछि।
सो बाबा पनि व्यस्त नै हुनुहुन्छ होला आज, त्यही भएर आउनु भएन होइन? केही सन्देश पठाउनु भएको थियो तपाईँलाई आज ट्रेलर लन्चको लागि?
बिहानै हामी खाना खाँदाखेरि अनि आज यसरी जाँदैछु म यहाँ भन्दाखेरि चाहिँ ल राम्ररी गर, यसरी बोल, यो चिज चाहिँ यसरी अगाडि बढ्नुपर्छ, बढी नबोल। अब ड्याडीलाई नि कति चिन्ता, अब गाली गरिहाल्नुहुन्छ कि गाली खाइहाल्छु कि भनेर पनि होला। के
सो के छ, डर लागेको छ कि छैन? विशेष गरी माग्ने बुढा भनिसके पछाडि नेपालभरिले चिन्ने कलाकार हो होइन, र र त्यो भार तपाईँमा एउटा काहीँ न काहीँ बच्चा भएको हिसाबले त्यो भार आइ नै पर्छ क्या। दर्शकहरूले त एक्सपेक्टेसन राखि नै हाल्नुहुन्छ होइन। डर लागिरहेछ नाम राख्न सक्ला नसक्ला परिवारको, विशेष गरी बाबाको भनेर?
यो चिजमा चाहिँ मलाई कहिले ड्याडीले पनि प्रेसर दिनु भएन र मैले कहिले पनि अब त्यो यसलाई चाहिँ प्रेसर फिल गर्दिनँ भन्दा भन्दै पनि हुन्छ। अनि अब आफूले अब गर्दै आफूले जानेको गर्ने नै त हो। अब जुन चिज मेरो कन्ट्रोलमै छैन त्यो चिजमा म मेरो दिमाग धेरै किन स्पेन्ड गर्ने भन्नाले अब मैले कहाँ स्पेन्ड गर्न सक्छु भने मैले मेरो काममा गर्न सक्छु, अनि त्यही चिजमा बढी इफोर्ट दिइरहेको थिएँ। अनि अब कस्तो भएको छ काम, अब ट्रेलर आएको छ युट्युबमा हेर्नु होला, बुढा सुब्बा युट्युब डिजिटल च्यानलमा।
सो के छ त अब फिल्म क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ होइन, धुन्धुकारी नाम त सधैँ नै आइ नै रहनेछ अब तपाईँको उसमा होइन। जसरी माग्ने बुढाले माग्ने बुढा भनेर आफ्नो नाम स्थापित गर्नुभयो, त्यसरी धुन्धुकारी भनेर आफ्नो नाम स्थापित होस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, होस् भन्ने नै चाहन्छु म। अब मैले गरेको काम कृतिहरू अगाडि आओस्, त्यो मेरो एउटा काम थियो। अब अझै यो फिल्मको क्यारेक्टरहरू पनि अझै आओस् होइन, मेरो 6-7वटा नाम होस् भन्ने चाहन्छु म त।
अर्को नाम आओस्।
6-7वटा नै निकनेम बनाउने त्यसो भए गर्दै जाऊँ होइन।
अब गर्दै जाऊँ के हुन्छ।
ओके, सो अब त सबैजना काममा बिजी हुनुहुन्छ, घरमा फुर्सदिलो चाहिँ को हो अलिकति भनिदिनु?
फुर्सतिलो भन्दा नि हामी चाहिँ यसो गर्छौँ, प्रायः अरू कोही मान्छे पनि राख्दैनौँ। अब कसको फुर्सद हुन्छ अथवा सबैको एकैचोटि पर्दैन, पालो फेरो जो घरमा छोरी हामी चारजनामा पालो फेरो गरेर काम त्यसरी म्यानेज गरेर राखेका छौँ।
सो मम्मीले खाना पकाउनु छोडिसके पछाडि सबभन्दा मिठो खाना त्यस पछाडि कसले बनाउँछ त?
खोइ त्यो चाहिँ मम्मीलाई सोध्नु पर्यो।
मिठो त उसैलाई धेरै खाना पर्छ, मिठो मिठो चाहिँ, अनि उसैले बनाउँछ।
मम्मी नभएको बेलामा, बाबा नभएको बेलामा अर्डर गर्ने गर्नु भएको छ कि छैन? घरमै पकाएर खाएँ भनेर बाहिरबाट अर्डर गर्ने गर्नु भएको छ कि छैन?
होइन, गर्छु नि म, अर्डर पनि गर्छु। मलाई अर्डरको खाना पनि मनपर्छ अनि घरकै टेस्ट पनि मनपर्छ।
घरमा भन्दा नि बढी बाहिरैकोले।
हाम्रो
सबै मम्मीहरूको कम्प्लेन यही हो कि होइन, बाहिरको मात्र खाना पाए पुग्यो तिमीहरूलाई होइन,
डस्टबिन त पुरै त्यो सिल प्याकले भरिएको नि त।
मम्मी नहुँदाखेरि होइन।
होइन, मम्मी हुँदाखेरि आफै पनि बनाउँछौँ, जस्तै अब बिहान बेलुकाको खाना त भइ नै हाल्यो, तर बिचको टाइम चाहिँ अरू बेला
ए त्यसरी आमाले हुन्छ नि एउटा आफ्नो परिवार बनाउनको लागि कति धेरै सपनाहरू त्याग्नु भएको पनि छ नि त, अहिले आएर बल्ल आफ्नो सपना पुरा गर्ने अवसर पाइरहनु भएको छ विशेष गरी उहाँले पनि होइन। मम्मीको सङ्घर्षलाई अहिलेसम्म तपाईँले कसरी निहाल्नु भएको थियो आफ्नो घरको सङ्घर्षलाई, त्यो सुनौँ न।
म त एकदमै ग्रेटफुल छु। पहिला मेरी बासै गर्दा गर्दैखेरि पनि अब हाम्रो लागि चाहिँ काम गर्ने एकजना दिदी राख्नु भएको थियो, अनि उहाँसँग चाहिँ अब अझै हाम्रो केयर चाहिँ चित्त बुझेन भनेर मम्मी आफै नै अब त्यो फिल्ड सर्टेन टाइमलाई ब्रेक लिएर अनि हामीलाई चाहिँ केयर गर्नतिर लाग्नु भएको थियो क्या। अनि त्यो चिज त्यो मोमेन्ट्सहरू अनि बेला बेलामा मम्मी आफैले भन्नुहुन्छ तिमीहरूको सङ्घर्षले गर्दाखेरि म अलिकति करियरमा पछाडि परेँ भनेर भन्नुहुन्छ, तर उहाँले जति हाम्रो लागि गरिदिनु भयो त्यसमा चाहिँ म एकदमै ग्रेटफुल छु अनि एकदमै थ्याङ्कफुल छु। यो भन्न मिल्थेन होला मम्मीकै अगाडि भने।
होइन, मिल्छ, पक्कै पनि मिल्छ होइन। तपाईँलाई थाहा छ विवाह अगाडि मम्मीको सपना के थियो भनेर, के बन्ने इच्छा थियो भनेर?
मम्मी अझै म हायर लेभलमा स्टडी अझै राम्रो गरेर अफिसर लेभलको केही गभर्मेन्ट पोजिसनहरू जस्तो केही
नर्सिङ पेसा अप्नाउन चाहनुहुन्थ्यो उहाँ होइन त?
नर्सिङ होइन होइन,
नर्सिङ हो उहाँ, अस्ति नर्सिङै भनेको जस्तो लागेको थियो, बिर्सेँ। के भन्न चाहनुहुन्थ्यो तपाईँ विवाह?
होला। होइन, मलाई यही क्षेत्रमै आउने रहर थियो, तर यसरी कलाकार भन्दा नि जस्तो वाचिका, संसार वाचिका त्यस्तो त्यस्तो हेरिराख्थेँ। अनि म नि क्यामेरा अगाडि, तर त्यस्तो कहाँ पुग्न सकिन्छ होला र भन्ने मनको रहर चाहिँ थियो।
क्यामेरा चाहिँ क्यामेरै अगाडि आउनु
अहिले हजुरलाई छ कि छैन त्यो?
सोचा चाहिँ थिएन पुग्छु भन्ने चाहिँ थिएन, यसरी क्यामेरा अगाडि आउँछु भन्ने मनको रहर चाहिँ।
अहिले हजुरलाई समाचार वाचिका हुन मन छ कि छैन?
त्यसरी।
अनि छ सबै कुरा, त्यो पनि राम्रो कुरा हो।
समाचार वाचिका हुने मन छ भने समाचार वाचिकालाई जसरी भन्छन् त्यसरी नै दर्शकहरूलाई छोराको फिल्म हेर्नको लागि आह्वान गर्नु पऱ्यो ल। अलिकति
होइन, म संसार वाचिका त होइन नि त, फेरि
अलिकति सुनिदिनु होइन, अहिले चाहिँ त्यसरी एक्टिङ
के गर्ने हो त?
अलिकति।
यो रेडियो नेपाल हो भने चाहिँ यो के हो, के के हो खै?
समस्त एन्टरटेनमेन्ट के छ नेपाल एमएनएम
यो रमाइलो छ, के छ नेपाल हो। यहाँबाट सुन्दै हुनुहुन्छ होस्टेल 3 को समाचार। होस्टेल 3 फागुन 23 गते आउँदैछ। अब के भन्ने, यति नै भनौँ, सबैले हेरिदिनु होला।
यति नै भनौँ।
साना यी कलिला बच्चाहरू भनौँ अथवा भाइ बहिनीहरूले एउटा आफ्नै देशमा केही गर्न खोजेको कुरा हो, उहाँको चाहना यो आफ्नै देशमा गर्न खोजिरहनु भएको छ। उहाँहरूलाई हौसला दिउँ भने पक्कै पनि जति अहिले बाहिर जाने यो एकदमै बढिराखेको छ र कति गाउँघरमा त त्यो लास पर्दा पनि उठाउने मान्छे छैन कि होइन।
यस्तो बेलामा पनि केही गर्न खोज्दाखेरि हामी सबैले सपोर्ट गऱ्यौँ भने पक्कै यहीँ बस्ने वातावरण बनोस् भन्न चाहन्छु।
सो जसरी अघि हामीले रिग्रेटको कुरा गरिरहेको थियौँ होइन, कहिलेकाहीँ दिमागमा आउँछ कि आउँदैन, मैले हुन्छ नि छोरछोरीको हुर्काइ पढाइमा या फिर हुन्छ नि उनीहरूको परवरिसमा नै मेरो सबै समय व्यतीत गरेँ होइन, त्यो बेलामा सायद बरु कोही हेल्पर राखेर म आफै फिल्म क्षेत्रमा प्रवेश गराए भए कलाकारिता क्षेत्रमा अझै गरे भए हुन्थ्यो भन्ने रिग्रेट कहिले हुन्छ कि हुँदैन?
त्यो रहर चाहिँ थियो, तर मैले त्यो सकिनँ। मेरो लागि चाहिँ मेरो इच्छा भन्दा नि उनीहरू ठुलो भयो नि त। मेरो मेन चाहिँ मेरो इच्छा नै हो उनीहरूलाई सफल गराउनु अथवा यति हुर्काउनु, राम्रो गराउनु पनि मेरो इच्छा हो होइन, त्यो पनि हो। त्यो आफ्नो आफ्नो इच्छालाई चाहिँ अलिकति पर रह्यो, केही छैन। त्यसलाई मैले मेरो कर्तव्य नै थियो, मैले कर्तव्य पुरा गरेको, त्यसमा केही छैन।
सो पहिलो पारिश्रमिक आइसके पछाडि के उपहार लगिदिनु भयो त सङ्घर्षरित आमा बुवालाई? के दिनुभयो?
मैले होइन, मैले मिठाईको डब्बाहरू सबै बोकेर घर गएको थिएँ म फर्स्टचोटिको एडभान्स लिँदाखेरि।
ओके,
अनि मेरो पारिश्रमिकको सर्टेन पर्सेन्ट चाहिँ मैले मम्मीलाई ह्यान्ड क्यास नै दिएको थिएँ।
के किन्नु भयो मम्मी त्यो ह्यान्ड क्यासले?
पछि फेरि मम्मीले त्यही चिज फेरि ममा नै फेरि इन्भेस्ट गरिदिनु।
इन्भेस्ट गर्नुभयो। आमाहरूको बानी नै त्यही हो नि त होइन? के दिनुभयो उहाँलाई?
त्यही भनिहालेँ नि, कपडाहरू नै के सपिङ गरेको थियो।
के दिनुभयो? कस्तो लागेको थियो पहिलोचोटि उहाँले हुन्छ नि आफूले मैले चाहिँ हुन्छ नि यो फिल्म साइन गरेर आएको छु मेरो पारिश्रमिक भनेर त्यो पैसा दिँदाखेरिको त अनुभव एकचोटि सुनौँ न, कस्तो लागेको थियो आमालाई?
एकछिन त के हो के हो, हो कि होइन, मेरो छोरा नै यस्तो भयो हो र भने जस्तो अर्कै एउटा खुसी, हेरे हेरे गर्न मन लाग्ने त्यस्तो
अब क्यामेराको अगाडि धेरैजना दर्शकहरूले हेर्दाखेरि त तपाईँलाई ठुलो देख्नुहुन्छ होइन, आमाले चाहिँ अघिदेखिबाट मेरो बाबु सानै छ सानै छ गर्दै हुनुहुन्थ्यो क्या होइन? आमाहरूको लागि जहिले सानै त हुन्छ नि बच्चाहरू, सानै लाग्छ
सानै लाग्छ, केटकेटी नै छ भन्ने लाग्छ। मैले नि बोल्न जान्दिनँ, म नि छु, तैपनि अझ अझ जान्दैन होला जस्तो लाग्ने कि आफूलाई चाहिँ त्यस्तो फिल हुन्छ
होइन? आजभोलि त बच्चाहरू कोमल भइसकेको छ होइन?
छन्, तर आफूलाई चाहिँ त्यस्तो फिल हुन्छ।
कतिको ट्रेन्ड भएर आउनु पऱ्यो बोल्नको लागि घरबाट?
ट्रेन भन्दा पनि त्यो चिज चाहिँ मैले एज अ होल त्यही इन्भाइरोमेन्टमा बसेर एज अ ब्लेसिङ पाएँ होला। अझै नि बोल्न त कहाँ जानेको छु र, मैले बोल्नै आउँदैन।
अलिअलि सिक्दैछु भनौँ न।
अलिअलि अब बोली फुट्दैछ, कहीँ कहीँ लडबडिन्छ, भर्खर सिक्दैछु।
ओके, सो जाँदा जाँदै चाहिँ होइन हस्टेल 3 आउँदैछ, हस्टेल 1 र 2 हेर्नुभएको छ तपाईँले?
हेरेँ नि।
कसको फ्यान हुनुभयो, 1 कि 2 को? र 1 र 2बाट पनि कुन चाहिँ कलाकार?
मलाई सबैजना एक सय एक नै लाग्यो। मलाई आफ्नो ठाउँमा उहाँहरूले जुन स्पेस पाउनु भएको थियो, आफ्नो चरित्रलाई जसरी न्याय गर्नुभएको थियो, कोही भन्दा कोही कम हुनुहुन्छ जस्तो मलाई लागेन। मलाई सबैजना मनपर्छ। हजुर।
सो जाँदा जाँदै डायलग सुनेर जानुपर्छ पक्कै पनि होइन। आज छोराको आमालाई आज छोराको कुन चाहिँ डायलग मन पऱ्यो? पहिला आमाको सुन्छु म।
मान्छे भनेको के अरे, मान्छे भनेको आलु जस्तो हुनुपर्छ, काउलीसँग नि मिल्ने, लौकासँग नि मिल्ने,
लौकासँग। ओके,
हजुर।
तपाईँको डायलग अब
कुनवाला भन्नु त
आमाको कान थुन्नुपर्नेवाला डायलग त होइन नि?
अनि त्यो सोचेको त्यो नभनौँ जस्तो लाग्यो।
होइन, आमाले त्यसमा त झन् पुरा हुटिङ दिइरहनु भएको थियो।
होइन, मान्छे भनेको आलु जस्तो हुनुपर्छ, अब काउलीसँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन
आमासँग पनि मिल्ने, बाउसँग पनि मिल्ने,
मिल्ने, बहिनीसँग पनि मिल्ने, मिल्ने।
सम्पूर्ण दर्शकसँगै मिल्ने।
दर्शकसँग पनि मिल्ने।